महिला फुटबल टोली उज्वेकिस्तान प्रस्थान। एएफसी महिला एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्वेकिस्तान प्रस्थान गरेको छ। फुटबल टोली सोमबार राति 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टर्किस एयरलाइन्सको विमानबाट उज्वेकिस्तान प्रस्थान गरेको हो। तर टोलीसँग भरपर्दो डिफेन्डरको रूपमा रहेकी पुनम जर्गा मगर मुटुमा देखेको समस्याका कारण प्रतियोगिताका लागि प्रस्थान गरेकी छैन। पुनम नजाने भएपछि सुरुमा 23 खेलाडी छनौट भएकोमा अब 22 खेलाडीको सदस्य सहित नेपाली टोली उज्वेकिस्तान गएको हो। नेपाली टोली टर्कीको इस्तानबुल हुँदै उज्वेकिस्तान पुग्नेछ। एसियन कप छनौटको तयारीका लागि नेपालले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो मैत्री खेल 2-1 ले जितेको नेपालले दोस्रो खेलमा भने गोलरहित बराबरी खेलेको थियो। बंगलादेशसँग हालसम्म 8 खेल खेलेको नेपालले 6 खेल जित्दा 2 खेलमा भने बराबरी खेलेको छ। एएफसी कप छनौट अन्तर्गत समूह एफमा रहेको नेपालले सेप्टेम्बर 18 यानि कि असोज 2 मा फिलिपिन्स विरुद्ध खेल्दै छनौट प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै सेप्टेम्बर 21 यानि कि असोज 5 मा नेपालले हङकङ विरुद्ध दोस्रो छनौट खेल खेल्नेछ। उज्वेकिस्तान स्थित JAR स्टेडियममा हुने यी दुवै खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजेबाट सुरु हुनेछ। नेपाली खेलाडीको सूची यस प्रकार रहेको छ। अञ्जना राणा मगर, एन्जेला सुब्बा, उषा नाथ, अमृता जैसी, अनिता बस्नेत, अनिता केसी, विमला चौधरी, दीपा राई, गीता राणा, हिरा भुजेल, इन्द्र राई, मञ्जली ठोकर, निशा ठोकर, प्रीति राई, पूजा राणा, रजनी ठोकर, रश्मि घिसिङ, रेणुका नगरकोटी, सविता राणा, सरू लिम्बू र सिर्जना सिंह। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाई नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। हस् त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय नेपाल।